दुई तिहाईबाट दण्डित भएर सत्ताबाट लज्जाजनक रूपमा उहाँ प्रधानमन्त्री जाने दिन आयो, त्यही सबभन्दा ठुलो सजाय उहाँ हो। निरङ्कुशता, तानाशाही, एकल काँटे, आफू मै राज्य हुँ, कानुनभन्दा माथि हुँ, संविधानभन्दा माथि हुँ, मैले जे गरौँ त्यही हुन्छ भन्ने पद्धतिको सर्वोच्च अदालतले अन्त्य गरेको छ। मरेको लासलाई पशुपतिको आर्यघाटमा पुर्याएर डाङ्गाडुङ्गा गरेर फिर्काएर ल्याउन सकिँदैन। यो काममा कोही पनि नलाग्न समेत म अनुरोध गर्छु। नेपालमा कानुन मान्नेको र कानुनको जित भएको छ, संविधानको जित भएको छ। ती केही नबुझेका उडनठेउलाहरू कहिलेकाहीँ अलिकता तलबी भट्टामा चाहिँ कसैले दिएर बा जिन्दाबाद भन्दै कुद्नेहरू पनि ज्ञान आउनेछ र यो गलत काममा लाग्यौँ भनेर छिट्टै फर्केर घरतिर जानुहुनेछ। त्यसलाई स्वीकारेर उहाँ आनन्दले बालकोटमा गएर गाडसाड राखेर बस्नुहुनेछ।
स्वागत छ हजुरलाई सुनौलो नेपाल।
धेरै धेरै धन्यवाद।
आज अब सर्वोच्च अदालतले अप्रत्याशित रूपमा चाहिँ संसद पुनर्स्थापना मात्रै गरेन, शेरबहादुर देउवालाई सिधै प्रधानमन्त्री नियुक्त गर्न परमादेश दियो। यसलाई चाहिँ तपाईँले सुरुमा कसरी लिनुभएको छ?
यो अप्रत्याशित भन्ने शब्दप्रति नै म अलिकता सहमति भइनँ। नेपालमा हामीले बनाएको संविधान छ। सम्मान्य प्रधानमन्त्री अब पूर्वभन्दा हुन्छ केपी ओलीले संविधानलाई च्यात्ने काम गर्नुभयो, राष्ट्रपतिले त्यसलाई कुल्चने काम गर्नुभयो, राष्ट्रपतिले त्यसलाई अझ धुजा धुजा गर्ने काम गर्नुभयो, सर्वोच्च अदालतले त्यसलाई सच्याउने काम गर्यो। आफैले विश्वासको मत लिन्छु भनेर सदनमा प्रस्तुत हुने, विश्वासको मत नपाइसकेपछि अब मलाई केही चाहिएन बाटो प्रशस्त गर्छु भन्ने, अनि राष्ट्रपतिले शेरबहादुर देउवालाई अथवा कोही 5 अनुसार 276को 5 अनुसार सरकार गठन गर्छौ भनेर बोलाउने, अनि जाने बित्तिकै बाटोमा तगारो छेकेर राष्ट्रपतिले जुन संविधान मिच्ने, प्रधानमन्त्रीको हावादारी कुरामा लागेर संविधान मिच्ने, संविधान च्यात्ने, कानुनले राज्य समाप्त पार्ने, नियम कानुनलाई ध्वस्त बनाउने, राज्य नै मै हुँ र कानुन मैले भन्ने अनुसार आदेश अनुसार देश चल्छ भन्ने परिपाटी थियो। त्यसलाई सर्वोच्च अदालतले आज सच्याउने काम गरेको छ। यो स्वाभाविक प्रक्रिया थियो। किन भन्नुहुन्छ भने प्रधानमन्त्री हुनका लागि शेरबहादुर देउवा बाटामा हिँड्दै गरेका सांसदलाई आओ न यहाँ सही गर्दै आऊ भनेर जानुभएको होइन, राष्ट्रपतिले नै बोलाउनु भयो। धारा 76(5) अनुसार कोही सरकार गठन गर्न तयार हुनुहुन्छ भनेर भन्नुभयो। म तयार छु भनेर माधव नेपाल र उपेन्द्र यादव सहित जाँदाखेरि केपी ओलीले कृत्य गरेर उल्टो अरूको सही गरेर राष्ट्रपतिको पेश गर्नुभयो। त्यो ठाउँ थिएन नि राष्ट्रपतिले यो चाहिँ कसको सही हो को विषय हो जाँच्ने ठाउँ, त्यो सदनमा पठाउनु पर्थ्यो नि। अनि आफैले बोलाउने, आफैले यो त मिलेन है, यो दाबी पुगेन भनेर घोषणा गर्ने अधिकार हुन्थ्यो राष्ट्रपतिलाई। त्यसैले सर्वोच्च अदालतले सच्यायो।
जस्तो त्यहाँ चाहिँ दलीय व्यवस्था विपरीत काङ्ग्रेसले चाहिँ एमालेका सांसदहरूले एमाले हाम्रा सांसद चोरेर लगेर दाबी गर्यो भनेर भने, तर सर्वोच्चले त्यसलाई चाहिँ धारा 5 मा चाहिँ सांसदहरू स्वतन्त्र हुन्छन् भनेर व्याख्या गरिदियो। अब यसलाई चाहिँ काङ्ग्रेसमाथि नै यो प्रश्न चिन्ह थियो, सबैभन्दा ठुलो लोकतान्त्रिक पार्टीले चाहिँ किन यस्तो गर्यो भनेर।
त काङ्ग्रेसमाथि होइन, काङ्ग्रेसमाथि होइन, यो हामीले बनाएको संविधान हो। हामीले संविधानमा उल्लेख गरेको थियो, त्यो पढ्न जान्नु भएन, राष्ट्रपतिले जान्नु भएन, प्रधानमन्त्रीले जान्नु भएन। हामीले के परिकल्पना गऱ्यौँ भने के स्वतन्त्र सांसद जित्न पाइँदैन कसैले? यो देशबाट दलभन्दा बाहिरको मान्छेले चुनाव जितेर आउन पाउँदैन। बहुदलीय व्यवस्थाको सबभन्दा सुन्दर पक्ष भनेको दलमा लाग्न पाउनु हो, दलबाट राम्रा मान्छे आउने हो। दलभन्दा फाल्टो मान्छे पनि जितेर आयो भने त्यसले मन्त्री र सांसद हुन पाउनु नपाउने हो। यो प्रावधान अनुसार मन्त्री र प्रधानमन्त्री सांसद हुने मान्छेले प्रधानमन्त्री हुन पाउनु नपाउने। त्यसैका लागि हामीले धारा 5 राखेको हो। नभए त धारा 1 अनुसार, 2 अनुसार, 3 अनुसार बनेका सबै थिएन, 5 राख्नै पर्दैन। त्यसैले त्यहाँ चाहिँ स्वतन्त्र मान्छे पनि जुनसुकै दलको मान्छेले पनि समर्थन गरेर प्रधानमन्त्री हुन पाउँछ भन्ने व्यवस्था राखेका हौँ। यो अबुझ मान्छेहरूले, संविधान नपढ्ने मान्छेहरूले, कानुनको व्याख्या नगर्ने मान्छेहरूले, संविधान नबुझेका मान्छेहरूले भन्ने कुरा थियो। सर्वोच्च अदालतले त्यसलाई व्याख्या गरिदियो। यो कुनै अनौठो कुरा होइन। त्यसैले चोरेको होइन, बरु हामीले के गरेको भने एउटा बहुदलीय प्रतिस्पर्धामा पनि इमान्दार मान्छे कोही पार्टीभन्दा बाहिर पनि प्रधानमन्त्री बन्न सक्छ, देश चलाउन सक्छ भने त्यस्ता मान्छेलाई मौका दिनुपर्छ भन्ने संविधानमा हामीले संविधानको भावना अनुसार त्यो कुरा राखेका छौँ। त्यसैले आज सर्वोच्चले व्याख्या गरिदियो।
अब कसरी अगाडि बढ्छ त देश?
हामी एउटा कुरा, मै राज्य हुँ, कानुन मैले जे भनौँ त्यही हो, आदेश त्यही हो, मैले भनेपछि केही परिवर्तन हुँदैन, मेरो चाहिँ पछाडि नलाग्ने मान्छेहरूलाई ध्वस्त पार्छु भन्ने पद्धति अन्त्य हुन्छ। हामी कानुनी राज्य, प्रेस स्वतन्त्रता, मानव अधिकार, संसदीय मूल्य र मान्यता र सबै पार्टीसँग सहकार्य गरेर हामी जान चाहन्छौँ। अहिले पनि हामी अब प्रधानमन्त्री केपी ओलीको नेकपा यसलाई ओली पार्टी भनौँ, ओमाले भनौँ, ओमालेसँग पनि हामी सहकार्य गर्न चाहन्छौँ।
एमाले।
अब देश तपाईँले यो 3 वर्षको अवधिमा लथालिङ्ग पार्नुभयो, भताभुङ्ग पार्नुभयो, देशलाई एउटा अव्यवस्थित बनाउनु भयो, राष्ट्रियता कमजोर बनाउनु भयो, विदेशीको चलखेल भूमि बनाउनु भयो, स्वाभिमान राष्ट्रिय स्वाभिमानलाई समाप्त गर्नुभयो, कानुनी राज्य समाप्त पार्नुभयो, कुनै पनि काम अब त संवैधानिक अङ्गहरू ध्वस्त पार्नुभयो। आउनुहोस्, अब तपाईँ पनि यो अब बन्ने सरकारलाई समर्थन गर्नुहोस्। हामी कानुन अनुसार, देश अनुसार, संविधान अनुसार, कानुनी पद्धति अनुसार, विधि अनुसार, विधान अनुसार सबैलाई सहकार्य गरेर हामी अगाडि बढ्न चाहन्छौँ। अहिले कोरोना करको बारेमा पहिलो काम हाम्रो सरकारको भ्याक्सिनलाई पहिलो प्राथमिकता दिएर दसैँसम्म जति सक्दो चाँडो, आजै संयोग यस्तो परेछ, प्रधानमन्त्री शेरबहादुर देउवालाई तोकेकै दिन अमेरिकाले कोभ्याक्स सुविधाको झन्डै 15 लाख डोज खोप आज नेपाललाई दिएको छ। चाइनिजहरूले पनि अलिकता फेरि नयाँ खोप दिने प्रतिबद्धता राजदूतले जनाउनु भएको छ। हामीलाई विश्वास छ हाम्रा मित्र राष्ट्रहरूले हामीसँग नभएको कुराहरू चाहे भारतले, चाहे चीनले, चाहे अमेरिकाले जसले निर्माण गर्नुभएको छ, बेलायतले, अब छिट्टै बेलायतले पनि नेपाललाई दिनुहुनेछ।
जस्तो अब यो खोपको
र नेपाली जनतालाई हामी त्यस्ता कुराहरूमा अब जनजीविका सवालमा हेर्नुहोस्, अप्ठ्यारो बेलामा बाढी पहिरोको समय छ, बजेट ध्वस्त बनाउनु रहेछ, आर्थिक सूचकहरू एकदम बिग्रिएका छन्, यी सबैलाई सुधार्दै नेपाली जनतालाई एउटा राहतको अनुभूति दिने काममा यो सरकार जानेछ।
जस्तो अब यो 76(5) अनुसार प्रधानमन्त्री सर्वोच्च अदालतले त बनाइदियो, तर फेरि 35 दिनभित्र विश्वासको मत लिन पर्ने हुन्छ। विश्वासको मत लिने आधार काङ्ग्रेससँग हिजो एमालेको एउटा 10 बुँदे सहमतिले चाहिँ अलिकति धक्का लाग्छ कि भन्ने छ, के छ अब यसको चाहिँ?
म अहिले सबैलाई, विशेष गरी माधव नेपालजीलाई, कुनै बेला म उहाँको आलोचक पनि थिएँ होला, अहिले संविधानको पक्षमा, लोकतान्त्रिक मूल्य र मान्यताको पक्षमा, संवैधानिक पद्धतिको पक्षमा, कानुनको पक्षमा तपाईँ जसरी अडिग रहनुभयो, केही तपाईँका पिपल पाते साथीहरू, कर्कला पाते साथीहरूले झन्डै अप्ठ्यारो पार्दा पनि म कुनै पनि हालतमा परिवर्तन हुनु भन्नुभयो। ओलीले देखाएका धेरै मिठा सपना, धेरै मिठा आश्वासनमा पनि जानु भएन। फेरि पनि मलाई विश्वास छ आगामी दिनमा पनि नेकपाका सबै साथीहरू यसमा हुइप नलाग्ने भएको छ। तपाईँहरू अब स्वतन्त्र हुनुहुन्छ यो 76(5) को बनेको सरकारका लागि सबैले। अझ मलाई त विश्वास छ केपी ओलीले पनि शेरबहादुर देउवालाई विश्वासको मत दिन पहल गर्नुहुनेछ र विश्वासको मत लिएर बाँकी अवधि शेरबहादुर देउवाको नेतृत्वमा 1.5 वर्ष सरकार चल्नेछ। होइन विश्वासको मत दिनु भएन भने त्यसपछिका प्रक्रियाहरू हामी सरसल्लाह गरेर अगाडि बढ्छौँ।
अब यो सर्वोच्च अदालतबाटै प्रधानमन्त्री नियुक्त गर्ने अलिक गलत परम्पराको सुरुवात भयो भन्ने टीका टिप्पणीहरू आएछन्, यसलाई चाहिँ के भन्नु?
त्यो होइन। सर्वोच्च अदालतलाई संविधान आफैले बोलाउने राष्ट्रपतिले, प्रधानमन्त्रीले म सक्दिनँ भन्ने, विश्वासको मत नलिने अनि भाग्ने, अनि फेरि अरू गयो भने चाहिँ तगारो छेकेर बस्ने, त्यो कानुन विपरीत थियो, संविधान विपरीत थियो पूर्व प्रधानमन्त्री केपी ओलीको यो काम। त्यसलाई सच्याएको मात्र हो। अनि आफैले राष्ट्रपतिले लिएर आयो भन्ने, अनि आफैले बन्न नदिने कुरालाई सर्वोच्चले तपाईँले गलत गर्नुभयो, प्रधानमन्त्रीको सिफारिसमा गलत हो, राष्ट्रपतिले गलत गर्न पाइँदैन, जे हिजो भनेको थियो कानुन अनुसार त्यो पुरा गर्नुहोस् भनेको हो त। कहाँ प्रधानमन्त्री सिधै सर्वोच्चले दिएको हो त? धाराको व्याख्या गरौँ। अविश्वासको विश्वासको मत लिन सकेको प्रधानमन्त्री।
भनेको अब तपाईँले भने जस्तो अब यो गलत गर्ने राष्ट्रपति र प्रधानमन्त्री, अहिलेका प्रधानमन्त्रीमाथि कस्तो खालको प्रक्रिया अगाडि बढाउँछ त काङ्ग्रेस?
अब एउटा प्रक्रिया त भइसक्यो, दुई तिहाईबाट दण्डित भएर सत्ताबाट लज्जाजनक रूपमा उहाँ प्रधानमन्त्री जाने दिन आयो, त्यही सबभन्दा ठुलो सजाय उहाँ हो। राष्ट्रपतिको बारेमा तपाईँले भन्न खोजेको आशय बुझेँ। राष्ट्रपति केपी ओलीको एउटा सामान्य कारिन्दा जस्तो बन्नुभयो, राष्ट्रपति राष्ट्रपति जस्तो बन्नु पर्थ्यो, देशको पति जस्तो बन्नु पर्थ्यो, त्यो बन्नु भएन। एउटा व्यक्तिको अर्घ चलाउने जस्तो, एउटा व्यक्तिको आशा त्यसलाई मात्रै हेर्ने, अरूलाई नहेर्ने। चलो नि अदालततिर पनि मलाई त्यही केटी चाहिन्छ भनेर बिहा गरे जस्तो मलाई त्यही प्रधानमन्त्री चाहिन्छ भनेर राष्ट्रपति प्रस्तुत हुनुभयो, त्यो दुःखदायी थियो। अब हामीलाई विश्वास छ राष्ट्रपतिको भूमिका चेन्ज भएको छ। अब हामी तत्कालै राष्ट्रपतिको बारेमा अहिले नयाँ कुनै निर्णय गर्ने पक्षमा हामी गएका छैनौँ। किन भन्नुहुन्छ भने यहाँ महाभियोगको कुराहरू पनि आए। महाभियोग अरू जस्तो होइन, राष्ट्रपतिलाई दुई तिहाईले पारित गर्नुपर्छ। हामी त्यो अनमेच्योर्ड खेल फेरि हिजो केपीले जे जे गर्नुभयो हामी त्यही त्यही गर्न जाँदैनौँ। र मलाई विश्वास छ आगामी दिनमा हिजोका यी गलत कामहरूलाई राष्ट्रपतिले सच्याउँदै जानुहुनेछ र लोकतान्त्रिक पद्धतिमा, संवैधानिक पद्धतिमा राष्ट्रपति आउनुहुनेछ भन्ने हामीले विश्वास लिएका थियौँ। अझै पनि उहाँलाई त्यही चेष्टा, त्यही अलिकता आशा, त्यही केपी ओलीप्रतिको माया बढ्दै गयो भने सबै पार्टीहरूसँग छलफल गरेर हामी एउटा निर्णयमा पुग्छौँ।
भनेको अब ओली राजको अन्त्य भयो।
निरङ्कुशता तानाशाही, एकल काँटे, आफू मै राज्य हुँ, कानुनभन्दा माथि हुँ, संविधानभन्दा माथि हुँ, मैले जे गरौँ त्यही हुन्छ भन्ने पद्धतिको सर्वोच्च अदालतले अन्त्य गरेको छ। कानुनी राज्यको स्थापना भएको छ, संविधानको नयाँ व्याख्या भएको छ, संवैधानिक पद्धतिको व्यवस्था भएको छ, कानुन अनुसार देश चल्ने पद्धतिको व्यवस्था भएको छ। यो रिट दिने सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवादेखि यसको पक्षमा बहस गर्ने सम्पूर्ण कानुन व्यवसायीहरू, न्यायपालिकाबाट न्याय दिने सम्पूर्ण सर्वोच्च अदालत र यसको टिम, सम्पूर्ण न्यायप्रेमी आदरणीय दाजुभाइ दिदीबहिनीप्रति पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। आज यो कसैको शेरबहादुर देउवाको व्यक्तिगत जित होइन, लोकतन्त्र र कानुनको जित हो। मलाई विश्वास छ आगामी दिनमा काङ्ग्रेसले कहिल्यै पनि अदालतलाई अब अलिकता घोचेर पेचेर बोल्ने काम गरेन। आज केही हिजोकै कुण्डले मण्डले प्रवृत्ति भएकाहरू, हिजो मण्डले जस्ताहरू अब फेरि सर्वोच्च अदालतले धावा बोल्ने काम गरेका छन्। हामी उहाँहरूलाई चेतावनी दिन चाहन्छौँ, कानुनभन्दा माथि कोही छैन। अब मरेको लासलाई पशुपतिको आर्यघाटमा पुर्याएर डाङ्गाडुङ्गा गरेर फिर्काएर ल्याउन सकिँदैन। यो काममा कोही पनि नलाग्न समेत म अनुरोध गर्न चाहन्छु।
आज जस्तो त्यही सर्वोच्चको फैसला मान्दैन भन्दै माइती घरमा दिउँसो जुलुस भयो, अहिले पनि जुलुस छ, यसलाई चाहिँ
अब यी त्यही भन्दै यी कुण्डले मुण्डले प्रवृत्ति हुनु, कानुन नमान्ने, आफूले बनाएको कानुन कसैको पक्षमा हुँदा मान्ने, कसैको पक्षमा नहुँदा, यो सारा देशवासीको पक्षमा, संविधानको पक्षमा, लोकतन्त्रको पक्षमा, कानुनी राज्यको पक्षमा भएको छ। यसलाई सबैले स्वीकार गर्छन्। मलाई विश्वास छ नेपालमा कानुन मान्नेको र कानुनको जित भएको छ, संविधानको जित भएको छ। ती केही नबुझेका उडनठेउलाहरू कहिलेकाहीँ अलिकता तलबी भट्टामा चाहिँ कसैले दिएर बा जिन्दाबाद भन्ने कुद्नेहरू पनि ज्ञान आउनेछ र यो गलत काममा लाग्यौँ भनेर छिट्टै फर्केर घरतिर जानुहुनेछ। कसैको निर्देशनमा मैले सुन्दै थिएँ यस्ताको नाउँ पनि कता कता मन्त्रीकोमा यस्तै जुलुस लिएर हिँड्ने टोले गुन्डाहरू मन्त्री भयो भने देशको हालत के हुने रहेछ, कस्तो अनमेच्योर्ड हुँदो रहेछ, कस्तो अनमेच्योर्ड डिसिसन गर्दाखेरि देशको हालत कहाँ पुग्यो। हिजो वारी खाना खाएर पारी ढुङ्गा हान्नेलाई मन्त्री बनाएको थियो, मन्त्री पनि देश विखण्डन गर्नेहरूलाई बनाएको थियो। आज त्यही परिपाटी भएको के हुन्थ्यो? त्यसैले आज कानुन एउटा ठिक ट्र्याकमा आएको छ, यसलाई सबैले स्वीकार्नुपर्छ। मलाई विश्वास छ प्रधानमन्त्री केपी ओली 12-13 वर्ष जेल बसेका मान्छे सत्तामा मलाई चाहिँदैन भने हिजो अस्ति प्रेस कन्फरेन्स गर्नुभएको, सर्वोच्चले नि तपाईँको अवधि पुगेको छ, तपाईँको क्षमता भएन, तपाईँ कानुन मान्नु भएन, संविधान मान्नु भएन भनौँ, त्यसलाई स्वीकारे उहाँ आनन्दले बालकोटमा गएर गाडसाड राखेर बस्नुहुनेछ।
हस्, महत्त्वपूर्ण समयको लागि धेरै धन्यवाद।
धन्यवाद, यो मौका दिनुभयो, धेरै धेरै धन्यवाद।